आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। एउटा कुरा के छ भन्दाखेरि म आज तपाईको लागि जानकारी दिन्छु। अन्तिममा धनु राशिका व्यक्तित्वहरूको सबैको एउटै भविष्यवाणी किन हुँदैन, भनेको राशिफल किन मिल्दैन, धनु राशिका सबै व्यक्तिहरू एउटै किसिमको पेसा व्यवसाय किन गर्दैनन्, यी विविध विषयवस्तुमा म आज चर्चा र परिचर्चा गर्छु। त्यसैले तपाई आज अन्तिमसम्म हामीलाई सुन्ने र हेर्ने प्रयास गर्नुहोला। र त्यति मात्र नभएर विक्रम सम्वत 2082 साल भाद्र महिनामा धनु राशिको व्यक्तित्व कस्तो रहनेछ, यहाँको मान सम्मानको अवस्था कस्तो रहनेछ, आर्थिक अवस्था कस्तो रहनेछ, यी विविध विषयमा हामी चर्चा गर्छौँ। र दाजुभाइसँगको सम्बन्ध, दिदीबहिनी बीचको सम्बन्ध कस्तो रहनेछ, यी विषयमा चर्चा हुन्छन्। घर परिवारसँगको सम्बन्ध, पारिवारिक अवस्था कस्तो रहनेछ, यी विषयमा हामी चर्चा गर्छौँ। पढाइको क्षेत्रमा, सन्तानको क्षेत्रमा, बौद्धिक क्षमताको क्षेत्रमा, स्वास्थ्यको विषयमा, रोग मुद्दा मामिलाको विषयमा पनि चर्चा हुन्छ। वैवाहिक जीवन, प्रेम सम्बन्ध, यी कुराहरूमा पनि चर्चा गर्छौँ। त्यसैगरी चोटपटक दुर्घटनाको अवस्था, यी विषयमा चर्चा हुन्छ। त्यसैगरी गुरुजन मानेजन आदि व्यक्तिहरूको उहाँहरूको सम्बन्ध विषयमा चर्चा हुन्छ। र त्यसैगरी यहाँहरूको लागि जागिरी नोकरी पेसा व्यवसायको बारेमा पनि चर्चा हुन्छ। र आम्दानीको अवस्था, कर्म अनुसारको परिश्रमको अवस्था र देश विदेशको अवस्था कस्तो रहनेछ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। एउटा कुरा मैले तपाईँलाई के अनुरोध गर्न खोजिरहेको छु भने, तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट आफ्नो ग्रहदशा, भाग्यरेखा, चिना कुण्डलीहरू हेराउन सजिलोको लागि तपाईँले यही नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू, भाग्यरेखाहरू पनि हेराउन सक्नुहुन्छ। र अब पनि म ढिला नगरिकन सरस्वती यहाँहरूको माझमा विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छु। सबभन्दा पहिले हामीले के बुझौँ भने जति पनि धनु राशि हुनुहुन्छ तपाईँहरूको राशिको स्वामी भनेको बृहस्पति ग्रह रहन्छ। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पतिको रूपमा भन्छौँ र यो बृहस्पति ग्रह सप्तम स्थानमा गएर बसेको छ। सप्तम स्थान भनेको विवाहको स्थान हो, प्रेमको स्थान हो, श्रीमानको स्थान हो, श्रीमतीको स्थान हो, व्यवसायको स्थान हो, पार्टनरको स्थान हो। यानि कि तपाईँहरूको लागि जुन बृहस्पति ग्रह सप्तम भावमा जहाँ श्रीमती स्थानमा, श्रीमान स्थानमा, विवाह स्थानमा गएर बस्यो भने यसले तपाईँको अविवाहितहरूलाई विवाहको प्रोसेसहरू, विवाहको कुराहरू अगाडि बढाउनुको लागि सकारात्मक रुलिङ गर्छ। उसो आज झन् धनु राशिको नारी जातिहरूको लागि झन् शुभकारक रहेको छ र त्यस्तो खालको योगहरू बनाएको छ। तपाईँ विवाहित हुनुहुन्छ, पहिले नै विवाह गर्नुभएको छ भने दाम्पत्य जीवन, वैवाहिक जीवनमा यसले सहज किसिमको परिस्थिति सिर्जना गर्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। यसले तपाईँको लागि राम्रो र उपयुक्त गर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब विशेष गरेर यो बृहस्पति ग्रहको कारणले गर्दा विशेष यहाँहरूको लागि व्यवसायमा पनि लगानी बढाउन सक्नुहुन्छ, पार्टनरमा पनि कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, गरिरहेको आफ्नो जागिरी नोकरी पेसा व्यवसायमा पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। शुभ फल यसले दिने भयो। यो बृहस्पति ग्रह लग्नको पनि मालिक हो र चतुर्थ भावको पनि मालिक हो। त्यसैले घर परिवारमा पनि आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। पारिवारिक स्थिति पनि राम्रो हुनेछ। तपाईँको घरमा पनि माङ्गलिक कार्यको शुभारम्भ रहन सक्छ र तपाईँको घरमा पनि कुनै माङ्गलिक कार्यहरू गर्न सक्ने त्यस्तो खालको योगहरू बनिरहेको अवस्था यहाँ सम्पूर्ण विशेष गरेर जति पनि धनुराशि हुनुहुन्छ तपाईँहरूको लागि देखिएको छ। अब मैले यहाँहरूको माझमा जोड्न खोजेको कुरा के छ भन्दा धनस्थानको अवस्था जुन शनि ग्रह छ चतुर्थ भावमा गएर बसेका छन् र भाद्र महिनामा धनुराशि हुने व्यक्तिहरूको लागि धन ठिकै हुन्छ। तपाईँले कमाएको धन घर परिवारको लागि लगानी लगाउनु पर्ने हुन्छ र धन कमाउनको लागि घर परिवार आफन्तको सहयोग पनि चाहिनु पर्ने अवस्था रहन्छ। पारिवारिक गतिविधि, पारिवारिक चहल पहल, पारिवारिक साथ र सहयोगबाट अर्थोपार्जनको योग पनि हुन्छ र घर परिवारमै भौतिक स्रोत साधनहरू जुटाउने, घर परिवारको लागि खर्च गर्नुपर्ने अवस्था धनुराशिको लागि देखिएको छ। र यो धनस्थानको ग्रह शनि तेस्रो भावको पनि मालिक हो।
दाजुभाइको लागि, दिदीबहिनीको लागि खर्च गर्नुपर्छ, साथीभाइ आफन्तको लागि खर्च गर्नुपर्छ, व्यापार व्यवसाय नोकरीको लागि पनि खर्च गर्नुपर्ने अवस्था देखिएको छ। अब यो चतुर्थ भावमा शनि गएर बस्नु भनेको सवारी साधन किन्न चाहना इच्छा भएका धनुराशिले सवारी साधन किन्न सक्नुहुन्छ। स्कुटरहरू भए, बाइकहरू भए, कुनै गाडीहरू भए किन्न सक्नुहुन्छ। शनिले फलामको प्रतिनिधित्व गर्छ र सवारी साधन गाडी मोटरको प्रतिनिधित्व यो चतुर्थ भावबाट रहेको हुन्छ। त्यसैले सवारी साधन गाडी मोटरहरू किन्न सक्नुहुन्छ। शनि चतुर्थ भावमा गएर बसेको छ। यो शनि चतुर्थ भावमा गएर बस्यो भने विदेश जाने यात्रा गर्ने सोच गर्नेहरूको लागि राम्रो। चतुर्थ भावमा बसेको शनि ग्रहले वैदेशिक रोजगारको पाटोहरू राम्रो हुन्छ। पहिले नै विदेश गइसक्नु भएको व्यक्तिहरूको लागि केही सहज किसिमको वातावरण हुन्छ र जाने तयारी गर्नुभएको व्यक्तिलाई वैदेशिक रोजगार र विदेश जानको लागि प्रक्रिया अगाडि बढाउन सक्ने अवस्था भाद्र महिनामा देखिएको छ। अब यो शनि ग्रह चतुर्थ भावमा गएर बस्यो भने तपाईले चाहिँ विशेष गरेर मेहनत आफ्नो घर परिवारको लागि गर्नुपर्छ। मेहनत तपाईले घरमा चाहिँ बढी समय दिनुपर्ने अवस्था रहन सक्छ। यसले तपाईलाई कर्म दिने, न्याय दिने ग्रहको रूपमा रहेको छ। शनि ग्रह यस्तो खालको अवस्था देखिएको छ। यो तेस्रो भावमा राहु ग्रह बसेको छ। तेस्रो भावको राहु ग्रहले खेलमा सफलता लिन सक्नुहुन्छ। विभिन्न प्रतियोगिता र प्रतिस्पर्धामा तपाईको जित हासिल रहनेछ। शत्रुलाई सजिलै जित्न सक्नुहुन्छ र मुद्दा मामिलामा जित हासिल रहनेछ। तपाईको एक किसिमको पराक्रम बढ्नेछ र आत्मविश्वास बढ्नेछन्। त्यस्तो खालको योगहरू बनाइरहेको हुन्छ। तेस्रो भावमा बसेको राहु ग्रहले दाजुभाइ दिदीबहिनीलाई चोटपटकको योगहरू हुन सक्छ। त्यसैले साथीभाइलाई चोटपटकको योग हुन सक्छ। राहु केही विवादको योग पनि हो र केही विवाद पनि हुन सक्छ, तर त्यो विवादमा तपाईले जित हासिल गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ पराक्रम बढ्नेछ र तपाईको पक्षमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त हुने यस्तो खालको योगहरू धनु राशिलाई विक्रम सम्वत 2082 साल भाद्र महिनामा परेको देखिन्छ। अब यहाँनिर हामी पञ्चम स्थानको ग्रह मङ्गलको बारेमा चर्चा गर्छौँ। मङ्गल कर्म स्थानमा रहेको छ। पञ्चम स्थानको मङ्गल ग्रह 12औं भावको पनि मालिक रहेको छ। जब विदेश स्थानको ग्रह कर्म स्थानमा, पञ्चम स्थानको ग्रह कर्म स्थानमा रह्यो भने वैदेशिक रोजगार विद्यार्थी भिसा जानेहरूको लागि राम्रो रहेको छ। तपाईले भाषा पढ्नु भएको छ, विद्यार्थी भिसा कुनै पनि माध्यमबाट विदेश जान चाहनुहुन्छ र विदेश जाने तयारी गर्नुभएको छ भने वैदेशिक रोजगार र विदेशको योगहरू बनिरहेकै हुन्छ। त्यसैगरी अर्को कुरा म के बताउन चाहन्छु भने यो मङ्गल ग्रह 12औं स्थानको मालिक पनि भयो, पञ्चम स्थानको पनि मालिक हो। कर्म स्थानमा रहँदाखेरि तपाई आर्मी, पुलिस, प्रशासन, सेना आदि क्षेत्रमा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ र शुभ कारक ग्रहको रूपमा लिन सकिन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले जागिरी, नोकरी, पद र प्रतिष्ठाहरू सकारात्मक किसिमको ऊर्जाहरू तपाईले लिन सक्नुहुन्छ र यो राम्रो पक्ष हुन आउँछ र सकारात्मक किसिमको पक्ष हुन आउँछ, राम्रो देखिन्छ। साइन्स पढ्नुहुन्छ, डाक्टर लाइन पढ्नुहुन्छ, कृषि पढ्नुहुन्छ, धनुराशिको लागि राम्रो। मङ्गल ग्रहले हेर्ने भनेको कृषि हेर्छ र त्यसै गरी तपाईको साइन्स हेर्छ, प्राविधिक डाक्टर लाइनतिर पनि हेर्छ। यस्ता क्षेत्रमा अध्ययन गर्नुहुन्छ, म्यानेजमेन्ट सेक्टर यी क्षेत्रबाट जति पनि धनुराशि हुनुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। र सन्तानको तपाईका छोराछोरी विदेश जाने तयारी गरिरहेका छन्, विद्यार्थी भिसा, भाषा अध्ययन, बाहिरको योगहरू राम्रो रहनेछ। र पहिले नै आर्मी, पुलिस, फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, जागिरीबाट विदेश जाने तयारी गर्नुभएको धनुराशिको लागि पनि जुन भाद्र महिनामा तपाईको लागि अत्याधिक राम्रो सफलता छ र विदेश जान सक्नुहुन्छ र बाहिरको योगहरू बनाइरहेको हुन्छ। त्यसैगरी अर्को कुरा के छ भन्दा छैटौँ स्थानको शुक्र ग्रह अष्टम भावमा छ। स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, चिसोबाट हुने रोगहरू, अलिकति स्वास्थ्यमा ख्याल गर्नुहोला। मावली पक्षको सम्बन्ध बिग्रिन्छ र आन्तरिक शत्रुहरू तपाईँका बढी लाग्न सक्छन्, त्यो कुरामा ख्याल गर्नुहोला। आम्दानी स्थानको ग्रह र छैटौँ स्थानको ग्रह अष्टम भावमा रहँदा आम्दानी अलिक खर्च बढ्ने देखिएको छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। सप्तमी स्थानको बुध ग्रह अष्टम भावमा गएर बस्यो, सप्तममा बृहस्पति ग्रह छ। यहाँनिर चाहिँ दुईटै किसिमको छ, पार्टनरमा केही काम सफलता र केही वैवाहिक जीवन प्रेम सम्बन्धी विवाहको कुराहरूमा केही सफलता। तर सप्तमी स्थानको बुध अष्टम भावमा गएर बसेको हुनाले केही यसमा असहज किसिमको वातावरण पनि आउन सक्छ। कर्मस्थानको ग्रह पनि अष्टम भावमा छ। खोज अनुसन्धानको क्षेत्रमा आन्तरिक कुराहरू, तान्त्रिक कुराहरू, त्यसरी आध्यात्मिक कुराहरूमा पनि धनुराशिले राम्रो सफलता लिन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू राम्रै बन्नेछ र गोप्य कुराहरू, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसरी सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्ने अवस्था देखिन्छ। अब तपाईहरुको लागि विशेष गरेर बुध अष्टम भावमा रहँदा छाला सम्बन्धी समस्याहरू देखा पर्न सक्छ र पेटसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। तपाईको बोली बानीहरूमा केही समस्याहरू ल्याइदिन सक्छ। यी कुराहरूमा सावधानी अपनाएर सतर्क भएर अगाडि बढ्नुभयो भने धनुराशि सफलता लिन सक्नुहुन्छ र प्रगति उन्नति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी जति पनि तपाईको चाहिँ धनुराशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि भाद्र महिनामा सूर्य र केतु भाग्यस्थानमा गएर बसेका छन्। अब यो धनुराशिको भाग्यस्थानमा गएर बसेको सूर्य र केतु ग्रहले अब यो ग्रहण दोष बनाइरहेको छ। पितासँगको सम्बन्ध केही बिगार्छ, यानि कि पितासँगको सम्बन्ध बिग्रिने भएको हुनाले गुरुको सम्मान गर्नुहोस्, पिताको सम्मान गर्नुहोस्, धेरै राम्रो हुन्छ। आफ्नै ग्रह बसेको सूर्य ग्रहको कारणले गर्दा केही न केही तपाईको लागि भाग्य उदयमा तपाईको पिता र गुरुको सपोर्ट तपाईलाई रहन सक्ला। तर जहाँ धर्मस्थानमा सूर्य र केतु रहनु भनेको तपाईलाई धार्मिक क्षेत्रमा नास्तिक बनाउन सक्छ र आध्यात्मिक क्षेत्रमा तपाईलाई कम समय दिनुपर्ने अवस्था रहन सक्छ र सामाजिक क्षेत्रमा भने नेतृत्व गर्नुपर्ने, कला साहित्यको क्षेत्रमा भने अगाडि बढ्नुपर्ने, उच्च शिक्षा उच्च ज्ञान हासिल गर्नलाई भने अगाडि बढ्नुपर्ने, आत्मविश्वास चाहिँ बढ्नुपर्ने अवस्था देखिन्छ। त्यसैले तपाईको गुरुको माध्यमबाट, तपाईको पिताको माध्यमबाट, अग्रज व्यक्तिको माध्यमबाट तपाईलाई आत्मविश्वास बढ्नेछ, साहस पराक्रम बढ्नेछ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्ने अवस्था यहाँ देखिएको छ। त्यस्तो खालको योगहरू तपाईको यहाँ चिनामा देखिन्छ। अब मैले यहाँनिर जोड्न खोजेको र बताउन खोजेको कुरा के छ भन्नुहुन्छ भने तपाईको लागि कर्मस्थानमा बसेको मङ्गल ग्रह छ। मङ्गल बाह्रौँ भावको मालिक पनि छ, पञ्चम भावको मालिक पनि छ। मङ्गल भनेको दाजुभाइ हो, मङ्गल भनेको जग्गा जमिन हो, मङ्गल भनेको कृषि हो, मङ्गल भनेको रगत हो, मङ्गल भनेको बल हो। त्यसैले तपाईमा आफूमा एक किसिमको बलको ऊर्जा, पराक्रमको ऊर्जा, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको ऊर्जाहरू प्राप्त गरेर कर्मशील भएर अगाडि बढ्नुहोस्, उहाँहरूको साथ लिएर अगाडि बढ्नुहोस्। धनुराशि विक्रम सम्वत 2082 साल तपाईको लागि भाद्र महिना अत्याधिक राम्रो र शुभ रहनेछ र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब एकादशम भावमा बसेको शुक्र ग्रह अष्टम भावमा रहनु, छैटौँ स्थानको ग्रह शुक्र अष्टम भावमा रहनु भनेको आम्दानी हुने तर खर्च बढ्ने हुन्छ। आम्दानी हुने र आफन्तको लागि धन पैसाहरू खर्च गर्नुपर्ने अवस्था रहन सक्छ। यो कुरामा आयार्जनको पाटोमा धन हुने खर्च बढ्नेको योगहरू विक्रम सम्वत 2082 साल धनुराशि भाद्र महिनाको यो अवस्था देखिएको छ। अब त्यसैले मैले यहाँ समग्र के बताउँछु भन्नुहुन्छ भने तपाईको लागि यस महिना, यो भाद्र महिनामा धनुराशिको लागि चाहिँ राम्रो र नराम्रो दुईटै खालको महिनाको रूपमा लिन सकिन्छ। अब यो धनुराशिको स्वामी बृहस्पति ग्रह सप्तमी स्थानमा रहँदाखेरि धनुराशिले भगवान विष्णुको आराधना गर्नु र तपाईले चाहिँ विशेष गरेर गुरुहरूको सम्मान गर्नु, अग्रज व्यक्तिहरूको सल्लाह लिनु, मार्गनिर्देशन लिनु, त्यसरी अगाडि बढ्नु राम्रो हुनेछ। पहेँलो लुगाको बढी प्रयोग गर्नुपर्ने हुन्छ तपाईले भाद्र महिनामा, धेरै राम्रो र शुभ रहनेछ। र त्यसैगरी तपाईको लागि चाहिँ बिहिबारको दिन अति राम्रो र शुभ रहनेछ। पूर्व दिशा राम्रो र शुभ रहनेछ। र धनुराशिको लागि चाहिँ बुधबारको दिन मध्यम छ र शुक्रबारको दिन मध्यम रहेको छ। शुक्रबारको दिन कुनै पनि कामहरू गर्दा अलिकति सावधानी रहनुपर्ने अवस्था छ। र यहाँको वृष राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। र त्यसैगरी यहाँको चाहिँ जति पनि धनुराशि हुनुहुन्छ वृष राशिसँगको पार्टनर, वैवाहिक जीवन, प्रेम सम्बन्ध पनि राम्रो हुँदैन। त्यसैले वृष राशिसँग धनुराशिको सम्बन्ध नराम्रो हुने भएको हुनाले विशेष सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था धनुराशिलाई हामी दिन चाहन्छौँ। त्यसैगरी जति पनि धनुराशि हुनुहुन्छ पञ्चमी स्थानको तपाईँको मङ्गल ग्रह कर्म स्थानमा गएर बसेका छन्। पञ्चमी स्थानको मङ्गल ग्रह कर्म स्थानमा जुन ग्रह बसेका छन् त्यो अनुसार तपाईँलाई मङ्गलबारको दिन पनि केही सहज र सफलता लिन सक्नुहुन्छ। रातो लुगाको प्रयोग, हल्का पहेँलो रङको लुगाहरू प्रयोग गर्दा राम्रो छ। धनुराशिको पुष्पराज भन्ने रत्न हुन्छ। सुन पसल त्यसैगरी रत्न पसलहरूमा गएर पुष्पराज भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, औँठी रत्न लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुनेछ। पुष्पराजले तपाईँलाई शुभ र सफलता प्राप्त गर्न सकिन्छ, राम्रो रहन सक्ने भन्ने अवस्था रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। अब यो धनुराशिलाई हामीले के बताउँ भने तपाईहरुको लागि 3 अङ्क राम्रो रहेको छ, 1 अङ्क राम्रो, 5 अङ्क राम्रो, 7 अङ्क, 9 अङ्क शुभ रहेको छ। लक्की अङ्कको रूपमा रोज्न सक्नुहुन्छ।
धेरै राम्रो र शुभ रहनेछ। त्यो अनुसार तपाईहरू अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव छ, ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सफलता लिन सक्ने सम्भावना रहेका छन्। अब मैले के भन्छु भन्दा विक्रम सम्वत 2082 साल भाद्र महिनामा धनु राशिले पूर्ण रूपले सफलता प्राप्त गर्न चाहनुहुन्छ भने यहाँहरूले कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, सफलता लिन सक्नुहुन्छ। भाद्र महिनामा तपाईहरूको लागि कति गते राम्रो रहेको छ म त्यो बताउँछु। जति पनि धनु राशि हुनुहुन्छ तपाईहरूको लागि 17 गते अति राम्रो छ, 18 गते राम्रो छ, 19 गतेको दिनमा राम्रो, 20 गतेको दिनमा पनि राम्रो छ, 21 गतेको दिनमा पनि राम्रो रहेको छ, 22 र 23 गतेको दिनमा पनि शुभ र राम्रो रहेको छ भन्ने मान्यता रहेको छ। त्यसैगरी यहाँहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ धनु राशिको लागि अन्य दिनहरू कहिले राम्रा छन् हामी त्यो कुराहरू बताउँछौँ। यहाँहरूको लागि चाहिँ 12 गते पनि राम्रो छ, 13 गतेको दिन पनि राम्रो रहेको छ र 10 गते त्यसैगरी 11 गतेको दिन पनि शुभ र राम्रो रहेको छ। यी दिनहरूमा पनि सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैगरी यहाँहरूको लागि चाहिँ अर्को नराम्रो भन्नुपर्दाखेरि तपाईँको धनुराशिको नराम्रो कहिले छ भन्दा 1 गते नराम्रो छ, 2 गतेको दिनमा नराम्रो रहेको छ, 5 गतेको दिनमा नराम्रो, 6 गतेको दिनमा नराम्रो रहेको छ। त्यसैगरी यहाँको लागि 15 गते नराम्रो छ, 16 गतेको दिनमा नराम्रो छ। यी नराम्रो दिनहरूमा कुनै पनि काम गर्दा सावधानी र सतर्क भएर अगाडि बढ्नुहोला र काम गर्दा होसियार भएर काम गर्नुभयो भने राम्रो हुन्छ र शुभ हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। नराम्रो भनिएको दिनमा कुनै पनि महत्त्वपूर्ण कामहरू गर्नु पर्यो भने तपाईँले आफ्नो गुरुको आदेश लिनुहोला, जन्म दिने आमा बुवाको आदेश लिनुहोला, सल्लाह लिनुहोला अथवा आफूलाई मनपर्ने भगवानको नामको स्मरण गर्दै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई धेरै राम्रो र सफलता लिन्छ र आत्मविश्वासले काम गर्नुहोला, तपाईँलाई केही फरक पर्दैन, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँलाई म एउटा अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यी नम्बरहरू वाट्सएप नम्बर रहेका छन्। वाट्सएपमा सिधा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। आजलाई भने तपाईँलाई मैले एउटा अनुरोध गर्न चाहन्छु, धनु राशिका सबै व्यक्तिहरूको चाहिँ भविष्यवाणी एउटै हुँदैन, राशिफल एउटै किन हुँदैन भन्दा धनु राशिको जन्मिने बेलाको अवस्थामा उसको लग्न पनि फरक रहेका हुन्छन्, राशिको नाम नक्षत्र पाउहरू पनि फरक रहेका हुन्छन् र जन्म दिने बुवा आमा उनीहरूको रहनसहन त्यो अवस्था पनि फरक हुन्छ र पूर्वजन्मको अवस्था पनि फरक रहन्छ। जन्मिने बेला पूर्व क्षितिजमा जुन खालको उदयमान ग्रहहरूको बल ओज र सकारात्मक ग्रहहरूको प्रभाव हुन्छ त्यो अनुसार राम्रो नराम्रो ग्रहको प्रभाव अनुसार धनुराशिको भाग्य राशिफलमा फरकपन आउने गर्छ। त्यसैले म के भन्न चाहन्छु भने जति पनि धनुराशि हुनुहुन्छ तपाईँले कुनै पनि राशिफलहरू धेरै मात्रामा मिलिरहेको हुँदैन र भने तपाईँको जन्मिने बेलाको ग्रहदशा बिग्रिएको छ कि नराम्रो छ कि ज्योतिषसँग हेराउनुहोस्, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउनुहोस्, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। त्यसैले मान्छे एउटै राशि भयो भन्दैमा उसको सबै राशिहरूलाई तपाईँको चाहिँ कुराहरू मिल्नुपर्छ भन्ने हुँदैन, किनभने धनु राशिभित्र पनि उसको नाम फरक छ, जन्मिने पाउ फरक छ, नक्षत्र फरकहरू रहेका छन् र ग्रहको अवस्था जन्मेको साल महिना अनुसार पनि उहाँहरूको चाहिँ अवस्था फरक हुन्छ। धेरै कुराको आकलन गर्नुपर्ने हुन्छ। त्यसैले यो राशिफल भनेको के हो, सारांशमा यी कुराहरूमा राम्रो, यी कुराहरूमा नराम्रो भनेर त्यसरी हामीले बताउने कुरा हो। र राशिफल राम्रो भन्दा तपाईँलाई नराम्रो भइरहेको छ भने तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। त्यसैले नजिकको ज्योतिषहरूसँग आफ्नो चिनाकुण्डली ग्रहदशा हेराएर अगाडि बढ्न सक्नुहुन्छ। यहाँ पनि हामीले वाट्सएप नम्बर दिएका छौँ, यी वाट्सएप नम्बरमा फोन गर्न सक्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। र आदरणीय सम्पूर्ण धनुराशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा आज यो राशिफल प्रस्तुत गऱ्यौँ, तपाईँको लागि जानकारी दियौँ। आजको विषयवस्तु, आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई पनि छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आज्ञा चाहन्छु। भाद्र महिना विक्रम सम्वत 2082 साल धनुराशिको भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।